आदरणीय दर्शकवृन्द, गाईजात्रा 2077 मा नमन गर्दै म मूर्खको खोजीमा गएँ। हेर्नुहोस्, म मूर्खको खोजीमा गएँ, संसार डुलेँ, मूर्ख कसलाई भने आफै अल्मलिएँ। घरमा गएर आमालाई सोधेँ, आमाले भन्नुभयो, देश डस्नेको वरिपरि बस्ने, बेला बेला तेल घस्ने, त्यति पनि गर्न नसक्ने सबभन्दा मूर्ख त तैँ छस् नि। म झसङ्ग भएँ, कस्तो पेसा अँगालिएछ, विकृतिलाई औँला उठाउँदै आफ्नै वर्गलाई जिस्काउनु पर्ने, अटेरीलाई अगाडि राखेर जीवनभर चिच्याउनु पर्ने। धिक्कार छ मलाई। फलाम घोटे, पित्तल पिटे, सुन पगाले, चाकडीमा बाटो बिराउन सकिन। चिच्याउने क्रममा धेरै कानहरूमा चिच्याएँ, अहिलेसम्म एउटा कानमा पनि छिराउन सकिन। धिक्कार छ। तपाईँहरूको आशीर्वाद छौन्जेल म विचलित हुन्न, बाटो मोड्दिन भन्न छोड्दिन। तपाईँहरू प्रश्न गर्नुहोला, के देशले एउटा मण्डेला पाउला त? म आशावादी छु, एक दिन न एक दिन एउटा न एउटा त कसो नआउला त। हेर्नुहोस्, कसलाई सरकारी भन्ने, कसलाई भ्रष्टाचारी भन्ने, कसलाई क्रान्तिकारी भन्ने, कसलाई व्यापारी भन्ने छुट्याउन गाह्रो छ। एकाथरी हाँसो अर्को थरी गुनासो। सिद्धान्त सडेपछि षड्यन्त्र सुरु हुँदो रहेछ। हेर्नुहोस्, द्वापरको कृष्णले 16,000 गोपिनी खेलाउँदा पनि पूजा गर्न पर्ने, द्वापरको कृष्णलाई 16,000 गोपिनी खेलाउँदा पनि पूजा गर्न पर्ने, कलीमा कृष्णबहादुर महराले एउटा गोपिनी खेलाउँदा कुर्सीबाट झर्न पर्ने। पार्टीको नीति हेर्नुहोस्, भ्रष्टाचारी र अपहरणकारीलाई रजाए, प्रेम गर्ने मुना मदनलाई सजाए। प्रेम गर्दा मारिन्छ रे ढुकुर भन्ने चरा, प्रेममै पछारिए कठै महरा। म छातीमा हात राखेर भन्छु, तपाईँहरू स्वतन्त्र भएर सुन्नुहोस्। म छातीमा हात राखेर भन्छु, तपाईँहरू स्वतन्त्र भएर सुन्नुहोस्। यथार्थ कसैलाई अर्ती हुन सक्छ, कसैलाई गाली हुन सक्छ। महराकै जस्तो केस लगाउने हो भने हाम्रो देशमा सभामुख मात्रै होइन, त्योभन्दा ठुल्ठुलो कुर्सी पनि खाली हुन सक्छ। शङ्का र श्रापको स्रोत। द्वापरको कृष्णलाई द्वारिका र दुर्वासा ऋषि, कलीमा कृष्णबहादुरलाई अमेरिका र एमसिसी। राजनीतिमा अवतरणभन्दा घुम्ती खतरा हुँदो रहेछ। हेर्नुहोस्, इतिहासमा हामीले देशको भूभाग गुमाएर रातारात सन्धि गरेर आउनेलाई वीर भनेर फुलमाला चढाइयो। इतिहासमा रातारात सन्धि गरेर देशको भूभाग गुमाएर आउनेलाई वीर भनेर फुलमाला चढाइयो। देशको भूभाग फिर्ता ल्याउने सिमानामा जङ्गे पिलर गाड्ने जङ्गबहादुरलाई अपराधी भनेर पढाइयो। हेर्नुहोस् हाम्रो शिक्षा, पढेको छ फुल बनाउने, चाहिएको छ पुल बनाउने। पढेको छ पञ्चायत र महेन्द्रमाला, हातमा छ गणतन्त्रको ताला। पञ्चायतको छेउमा गणतन्त्र के हुन्छ? टेम्पोको छेउमा जम्बो जेट हुन्छ। टेम्पो चलाउनेले जेट चलायो भने के हुन्छ? सोझै यमराजको गेट, यमराजसँग दर्शन भेट। हेर्नुहोस् देशको हाल, उद्योगपति कङ्गाल, कृषक बिहाल, कर्मचारी धौधौ, नेता मालामाल। अब त मलाई यस्तो लागेको छ, अब त मलाई यस्तो लागेको छ, देशले यो बेला एउटा सपुत मागेको छ। एउटा यस्तो सपुत आओस् जसले यस्तो कानुन ल्याओस्, अहिलेसम्म राजनीति गरेर कमाउनेको सम्पत्ति राष्ट्रियकरण गरोस्, राष्ट्रिय ढुकुटीमा जाओस्। त्यो देखेर अब आउने नेताहरूले पैसा कमाउने उद्देश्यले राजनीति गर्न नआओस्, भोलिको पिँढी पैसा कमाउने उद्देश्यले राजनीति गर्न नआओस्। गिद्धले बुद्ध देख्दैन, बुद्धले बिछ्याएको शान्तिलाई कसैले मौन धारण नभनोस्। पाखोमा पसिनाले प्रगति लेख्ने पाठशाला हो मेरो देश, शालाहरूको प्रयोगशाला नबनोस्, शालाहरूको प्रयोगशाला नबनोस्। आधा विश्व थियो दासी, हामी स्वतन्त्र भइरह्यौँ। विश्व स्वतन्त्र छ अहिले, हामी चाहिँ दास झैँ भयौँ। माटोमा कविता लेख्छु, खर्चन्छु श्रमको मसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी।